जापानमा इन्जिनियर, IT विशेषज्ञ, अनुवादक, लेखा, मार्केटिङ लगायतका विशेषज्ञ तथा प्राविधिक कामका लागि प्रयोग हुने गिजिनकोकु भिजामा कार्यरत विदेशी श्रमिकको तलबलाई लिएर नयाँ बहस सुरु भएको छ। सरकारी ज्याला तथ्याङ्कमा आधारित पछिल्लो विश्लेषण अनुसार यस श्रेणीमा काम गर्ने करिब 45% विदेशी कामदारको मासिक तलब 2,48,000 एनभन्दा कम रहेको देखिएको छ। समान पेसागत समूहमा रहेका जापानिज कामदारमध्ये भने यस्तो तलब पाउनेको अनुपात करिब 15% मात्रै रहेको बताइएको छ। यस तथ्याङ्कले एउटै प्रकृतिको विशेषज्ञ काम गर्ने विदेशी तथा जापानिज श्रमिक बीचको तलब अन्तरबारे प्रश्न उठाइएको छ। विशेष गरी जापानमा विदेशी जनशक्तिको आवश्यकता बढिरहेको बेला उनीहरूको पारिश्रमिक र रोजगारीको अवस्थालाई लिएर थप बहस हुन थालेको बताइएको छ। यद्यपि गिजिनकोकु भिजा सामान्य श्रमिकको लागि दिइने भिजा होइन। यो भिजा अन्तर्गत इन्जिनियरिङ, IT, अनुवाद तथा व्याख्या, अन्तर्राष्ट्रिय व्यवसाय, लेखा, मार्केटिङ लगायतका विशेषज्ञ ज्ञान वा व्यावसायिक सिप आवश्यक पर्ने काम गर्न पाइन्छ। जापानको अध्यागमन सम्बन्धी नियम अनुसार यस भिसामा रहेका व्यक्तिले आफ्नो शैक्षिक योग्यता वा व्यावसायिक अनुभवसँग सम्बन्धित काम गर्नुपर्ने हुन्छ। त्यसैले सामान्य फ्याक्ट्री, लाइन, निर्माण स्थल वा रेस्टुरेन्टमा गरिने साधारण श्रमलाई मात्रै आधार बनाएर गिजिनकोकु भिजाको रोजगारी बुझ्न नमिल्ने जानकारहरू बताउँदछन्। विदेशी कामदारको सङ्ख्या बढ्दै गएको अवस्थामा कामको प्रकृति, योग्यता, अनुभव र तलबबीच उचित सन्तुलन कायम गर्ने विषय जापानका लागि पनि महत्त्वपूर्ण चुनौती बन्दै गएको छ।